33XX game खेलेर पैसा कमाउनुस् भनेर सोसल मिडियामा पक्कै तपाईले देख्नु भएको होला। तर के साँच्चीकै 33XX बाट पैसा कमाउन सकिन्छ कि यो केवल तपाईको पैसा गुमाउने खेल मात्र हो र सामाजिक सञ्जालमा देखिने जितका स्क्रिनसटहरू वास्तविक हुन् कि फेक हो? आजको भिडियोमा हामीहरू 33XX को पछाडिको वास्तविक सत्य के हो जान्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि एउटा सानो गल्तीले तपाईको धेरै नोक्सान हुन सक्छ। सबैभन्दा पहिला बुझौँ 33XX के हो। 33XX एउटा रियल मनी ब्याटिङ वा कलर प्रिडिक्सन एप हो। यसमा colour prediction, number prediction, slot, roulette जस्ता भाग्यमै आधारित खेल हुन्छन्। यो खेल निशुल्क खेल्न मिल्दैन। सुरु गर्न तपाईलाई ई सेवा, खल्ती, मोबाइल ब्याङ्किङ वा अन्य वालेट मार्फत पैसा डिपोजिट गर्नुपर्छ र उनीहरूले तपाईलाई भन्छ सुरुमा डिपोजिट गर्दा 50% बोनस पाउनुहुन्छ। यो लोभमा तपाईले छिटो पैसा डिपोजिट गरेर गेम खेल्न थाल्नुहुन्छ र जब तपाईले पैसा डिपोजिट गरेर गेम खेल्न थाल्नुहुन्छ, उनीहरूले सुरुमा तपाईलाई एक दुई चोटि जिताउँछ र तपाईले जित्नु भएको पैसा एकदमै तपाईको वालेटमा विथड्र भइहाल्छ। तपाईले एकदमै छिटै निकाल्न सक्नुहुन्छ, त्यसमा कुनै प्रब्लम हुँदैन। अब तपाईलाई यो एपमाथि विश्वास भइसकेको छ कि यो पैसा दिइरहेको छ र पैसा निकाल्नमा पनि कुनै प्रब्लम भइरहेको छैन। त्यसपछि तपाईले धेरै पैसा डिपोजिट गरेर ठुलो रकम जित्ने प्रयास गर्नुहुन्छ। हो, यहीँनिर तपाईले एकदमै ठुलो स्क्याममा पर्नुहुन्छ र जब तपाईले धेरै पैसा डिपोजिट गरेर गेम खेल्न सुरु गर्नुहुन्छ, त्यसपछि जित्ने सम्भावना त एकदमै कमै हुन्छ। तर इन केस तपाईले जित्नु भयो भने तब पनि तपाईले त्यो जितेको पैसा निकाल्न सक्नुहुन्न। धेरै प्रकारको प्रब्लम आउँछ, जस्तै कि KYC, technical error, account verification वा एकाउन्ट फ्रिज जस्ता समस्या आउन सक्छ र तपाईले जित्नु भएको पैसा निकाल्न सक्नुहुन्न। र यस्ता एपहरू प्रयोग गर्दा तपाईको फोन नम्बर, वालेट विवरण वा अन्य व्यक्तिगत जानकारी पनि जोखिममा पर्न सक्छ। त्यसको दुरुपयोग हुने वा आर्थिक ठगीको सम्भावना पनि रहन्छ। त्यसैले तपाईले सिधै यो एपमाथि विश्वास गरेर पैसा नलगाउनुहोला। राम्रोसँग यो एपको बारेमा बुझ्नुहोला, जान्नुहोला अनि चाहिँ तपाईले डिसिजन लिनुहोला। म तपाईहरूलाई सजेस्ट गर्छु, यस्ता गेमिङहरूमा पैसा नलगाउँदा नै राम्रो हुन्छ, किनभने यो गेमिङ एप मात्र होइन, पहिला पनि धेरै एपहरूले स्क्याम गरेको छ, धेरै पैसाहरू ठगी गरिसकेको छ। त्यही भएर तपाईले यस्ता गेमिङ एपहरूमा पैसा नलगाउनुहोला, एकदमै फेक रहेको छ। यो सबै कुरा हेर्दा यदि तपाईको मनमा कुनै पनि प्रश्न छ भने तल कमेन्टमा राख्नुहोला।